नमस्कार सम्पूर्णमा। र आज गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा द्वारा आज शहीद दिवसको दिन हामी फेरि शहीदहरूको जुन चाहिँ मागलाई, फेरि शहीदको सपनालाई फेरि पुनर्जीवित गर्दै आज हामी व्यापक रूपमा पोस्टरिङ गर्न गइरहेका छौँ। र आजको यस पोस्टरिङको मूल विषय चाहिँ हामीलाई कुनै पनि टालटुले समाधान चाहिँदैन। शहीदको सपना केवल अनि केवल गोर्खाल्यान्ड हो र हामी गोर्खाल्यान्डकै निम्ति नै डिआरवाइएफले काम गरिरहेको छ अहिलेसम्म र काम गर्नेछ। यसरी नै जुन चाहिँ अहिले बङ्गालमा नै डबल इन्जिन सरकार भाजपाको भइरहेको छ, हामी आशा गर्दैछौँ कि भाजपाले आफ्नो यो अवसरलाई हामीलाई गोर्खालाई नबिर्सिकन हाम्रो मूल मुद्दा जुन चाहिँ उनीहरूले 2019मा आफ्नो सङ्कल्प पत्रमा, 2014मा लङ पेन्डिङ डिमान्ड भनेर र 2019मा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर जुन चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ गोर्खाल्यान्ड हो, त्यसमा चाहिँ हामीलाई केही न केही झट्टैभन्दा झट्टै छिटो हामीलाई एउटा खुसखबरी दिनुहुन्छ भनेर हामी आशा गरेको छौँ। र यसरी नै जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ कुनै टालटुले व्यवस्था होइन र हाम्रो अन्डरस्ट्यान्डिङमा गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्ड मात्र एउटा पर्मानेन्ट सल्युसन हुन्छ। यहाँको स्थायी सल्युसनको लागि खालि गोर्खाल्यान्ड एउटा सल्युसन हो, अरू कुनै पनि टालटुले व्यवस्था होइन र गोर्खाल्यान्डले मात्रै शहीदहरूको सपनालाई पुरा गर्नेछ। यही विषयमा आज हामी यहाँ पोस्टरिङ गरिरहेको छौँ।
नमस्कार। आज विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको युवा एकाइ गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको तत्परतामा आज दार्जिलिङ को यो चोक बजारमा पोस्टर गरियो र पोस्टरको मूल कुरा आज 1986 सालमा जुन प्रकारले अलग राज्य गोर्खाल्याण्डको निम्ति चलेको एउटा ऐतिहासिक आन्दोलनको अवधिमा 27 जुलाईको दिन बङ्गालको तत्कालीन सरकारको निर्ममतापूर्वक गोलीद्वारा कालेबुङमा हाम्रा थुप्रै गोर्खा सन्तानको हत्या गरिएको थियो। त्यसरी नै अलग राज्यको मागमा 86देखि सुरु भएको जुन आन्दोलन थियो, त्यो आन्दोलनको अवधिमा 1200 भन्दा बेसी मानिसहरू मरे। त्यसपछि 2007देखि चलेको आन्दोलनको अवधि पनि हाम्रा शहीदहरू भएका छन्। 2017को आन्दोलनमा शहीद भए। तमाम गोर्खाल्याण्डको निम्ति, अलग राज्य गोर्खाल्याण्डको निम्ति, आफ्नो भूमिको निम्ति, आफ्नो माटोको निम्ति शहीद भएका ती शहीदहरूलाई आज केवल एक दिन मात्र सम्झना गर्ने होइन है, केवल एक दिन मात्रै उनीहरूलाई श्रद्धाञ्जली गर्ने, उनीहरूलाई मुआब्जा दिने कुराहरू नगरेर शहीदको सपना, शहीदको माग, शहीदको जुन बलिदान छ, शहीदको बलिदान अलग राज्य गोर्खाल्याण्डको निम्ति हो। यो भूमि जुन प्रकारले बङ्गाल सरकारले उपनिवेश बनाएर राखेको छ, यो उपनिवेशबाट मुक्त भएर आफ्नै एक टुक्रा आकाश, आफ्नै एक टुक्रा माटो हाम्रो हुनुपर्छ र यो भारतवर्षमा गोर्खाले पनि आफ्नो चिनारी पाउनुपर्छ। अरू अरू जात गोष्ठीहरूले जसरी यो भारतमा आफ्नो चिनारी लिएर बसेका छन्, त्यसरी नै गोर्खाहरूमाथि लागेको विदेशीको जुन कलङ्क छ, विदेशीको कलङ्कलाई मेटाउने केवल एउटै मात्र एउटा प्रशासनिक व्यवस्थाको इकाइ छ, त्यो हो अलग राज्य। त्यो जुन चाहिँ भारतको संविधानको धारा 3 को अनुसार सरकारले पुरा गर्नुपर्ने, जसको निम्ति सयौं वर्षदेखिको लामो आन्दोलन चलेको भए तापनि आजसम्म पुरा हुन सकेको छैन। ती शहीदहरूको आज आत्मा, ती शहीदहरूको भड्किएको आत्मा हाम्रो यो दार्जिलिङ पहाड तराई डुवर्सको कन्दराहरूमा आज पनि भड्किरहेको छ। तबसम्म भड्किन्छ जबसम्म त्यो शहीदको आत्माले मागेको माग, उनीहरूको सपना, उनीहरूको विपना जे पनि थियो अलग राज्य, त्यो पुरा हुँदैन। तर आज विभिन्न प्रकारले यसलाई षड्यन्त्रपूर्वक रूपमा दबाउने, यसलाई सानसानो टालटुलो व्यवस्थाहरूमा समाधानपट्टि लिएर जाने जुन प्रयासहरू हुँदैछ, त्यसबाट अलग रहेर हामीले इमान्दारितापूर्वक अलग राज्यको माग पुरा गराउन सरकारलाई बाध्य गराउनुपर्छ भन्ने हेतुले नै हामी त्यो प्रतिबद्ध छौँ। र क्रामाक्पाले है लगातार रूपमा जुन प्रकारले यो सवाललाई उठाइरहेको छ, आफ्नो जन्मकालदेखि नै 1998 सालमा हामीले जन्तर मन्तरमा युवा मोर्चाद्वारा हामीले धरना गऱ्यौँ। 110 जनाको युवाले दिल्लीको जन्तर मन्तरमा धरना दिएर यो अलग राज्यको माग केवल दार्जिलिङमा मात्रै होइन, दिल्लीमा पनि गुज्रिनुपर्छ। जन्तर मन्तर एउटा यस्तो ठाउँ हो जहाँबाट सरकारलाई हामीले हल्लाउन सक्छौँ भन्ने परम्परा बसाउने एउटा सङ्गठन हो गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा। त्यही जन्तर मन्तरको एउटा ऐतिहासिक भूमिबाट चलेको युवाहरूको करिबन 25-30 दिनको लगातार छात्र युवाको आन्दोलनले सरकार, आजको एउटा सशक्त सरकार, भारत मात्र नभएर देश विदेशमा नै नाम चलेको आजको एनडिए सरकारलाई समेत झुकाउन आज सक्षम भयो युवाहरूको, छात्रहरूको यो आन्दोलन। त यो दिल्लीमा जसरी छात्र युवाहरूले लगातार रूपमा आन्दोलन गरे, हुन त हामीले चलाएको चरम आन्दोलनहरूको प्रतिफल केही हुन सकेन, तर त्यसमा सम्झौता भयो। त्यो सम्झौताले गर्दाखेरि हाम्रो आन्दोलनहरूलाई छतविछत बनाइरहेको स्थितिमा सरकारले, आजको भारत सरकारले, एनडिए गभर्मेन्टले नै हामी गोर्खाहरूलाई न्याय दिन्छौँ भनेर उहाँहरूको कमिटमेन्ट हो र उनीहरूको अगाडि त हामीले आन्दोलन गर्नु नपर्ने हो। उनीहरू स्वयंले यो माग पुरा गर्ने एउटा परिस्थिति सोचिरहेका थिए, जुन परिस्थितिमा है भारतमा आज एउटा राम्रो परिवेश बनेको छ। केन्द्र सरकार भारतीय जनता पार्टीको एब्सोल्युट मेजोरिटीमा, बङ्गालमा पनि त्यसरी नै एब्सोल्युट मेजोरिटीमा भारतीय जनता पार्टीको सरकार छ, जो हामीसँग पनि एलायन्समा छ। उनीहरूले यो माग पुरा गर्ने कमिटमेन्ट भएकोले गर्दाखेरि नै उनीहरूको कमिटमेन्ट अनुसार आगामी 6 महिनाभित्रमा है, सरकार बनिएको 6 महिनाभित्रमा गोर्खाको समाधान, स्थायी राजनीतिक समाधान पुरा गर्छौँ भन्ने उहाँहरूको कमिटमेन्ट हामी आजको शहीद दिवसको दिन पनि उहाँहरूलाई स्मरण गराउन चाहन्छौँ। र तब मात्रै शहीदको आत्मा शान्ति हुन्छ, तब मात्रै शहीदलाई सही श्रद्धाञ्जली हुन्छ। र आज हामी विशेष गरेर पार्टीको पक्षमा युवा मोर्चाको ब्यानरमा यसरी सडकमा उत्रेर पोस्टर गरेर ती सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली गर्दछौँ र तमाम गोर्खा जातिलाई एकजुट भएर अलग राज्यको निम्ति हामी अडिग भएर प्रतिबद्ध भएर बस्ने पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद।
सरकारले दिन चाहेको स्थायी राजनैतिक समाधान भन्ने अहिलेसम्म छ कुरा है, तर तपाईँहरूले माग्नुभएको बङ्गालदेखि अलग्गै व्यवस्था हो, तर सरकार कहीँ पनि देख्दैन नि आजको दिनसम्म पनि बङ्गाललाई टुक्राउने पहलमा छैन नि सरकार।
हेर्नुहोस्, यो चाहिँ के हुन्छ भने अब देखाइ देखाइकन ढोल ढ्याङ्ग्रो पिटेर बङ्गाल छुट्याउने भन्ने सरकारले गर्छ जस्तो हामीलाई पनि लाग्दैन, तर उनीहरूको कमिटमेन्ट हो। 2009 को हामीले उनीहरूको सङ्कल्प पत्रमा हेऱ्यौँ भने अलग राज्यको जुन एउटा प्रोभिजन छ, उनीहरूको एउटा कलम छ, त्यो कलममा नै तेलङ्गाना राज्य गठन गर्ने उनीहरूको कमिटमेन्ट सँगसँगै गोर्खाहरूको अलग राज्यको माग पनि, गोर्खाहरूको मागलाई पनि हामी सहानुभूतिपूर्वक यसलाई जाँच गरेर समाधान गर्छौँ भन्ने सरकारको कमिटमेन्ट हो। अब सरकारको एउटा चरम आजको जुन एउटा फुल फ्लेजेड शक्तिमा छ, त्यो शक्तिमा हुँदा पनि सरकारले गरेन भने गोर्खाहरूमाथि सरकारको बिट्रय हुन्छ। त्यो यदि गोर्खालाई बिट्रय गर्नु चाहँदैन, गोर्खा जस्तो एउटा इमान्दार यो देशभक्त एउटा समाजलाई सरकारले न्याय दिनु हो भने उनीहरूले कुनै पनि अवस्थामा गर्नु कर लाग्छ।
तपाईँहरू त घटक दल पनि हो एनडिएको, र धेरै दिन अगाडि विमल गुरुङज्यूले भन्नुभएको थियो नि कि हामीले त सिग्नेचर गरेर दिइसकेको छौँ, अग्रिमेन्ट मोटामोटी साइन भएको छ भने त्यो तपाईँहरूलाई जानकारी थियो कि थिएन या छ?
हेर्नुहोस्, कुनै पनि एग्रिमेन्ट भयो भने पनि हाम्रो त एग्रिमेन्ट त 86-88 सालमा पनि एग्रिमेन्ट भयो है, 2011मा पनि एग्रिमेन्ट भयो, यस्तै एग्रिमेन्टहरू त थुप्रै भयो, तर अलग राज्य भइसकेको छैन। अलग राज्य नै हुनुपर्छ, यो हाम्रो माग हो। जबसम्म अलग राज्य हुँदैन स्थायी समाधान त हुँदैन नि त। अब पनि यदि कुनै व्यवस्था बङ्गालभित्रको व्यवस्था हुन्छ भने त्यो स्थायी समाधान हुँदैन। त स्थायी समाधान चाहिँ अलग राज्य हो भन्ने कुरामा हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। यही कुरा नै सरकारले पुरा गर्नुपर्छ। अब सानो सानो बिमारी, जुन बिमारी छ त्यो बिमारीको औषधि चाहिँ सरकारले पर्मानेन्टली जाति हुने बिमारी गर्नुपर्छ। फेरि अर्को अशान्ति सिर्जना गर्ने, फेरि अर्को प्रकारको एउटा के अरे घटनाक्रम स्थिति बनाउने, आज हामीले सम्झौता गऱ्यौँ भने अर्को पिँढीले फेरि यो आन्दोलनलाई अगाडि लिएर जान्छ। त्यसले गर्दा यो प्रकारको घरिघरि अशान्ति, घरिघरि यो एउटा हर्डल, घरिघरि एउटा प्रकारको असामान्य स्थिति सृजना नहोस् भन्ने आजको सरकारले चाहन्छ भनेदेखि उहाँहरूले यो मागलाई पुरा गर्ने पहल उहाँहरूले गर्नुहुनेछ।
त्यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? त्यो उहाँहरूले त साइन गरेर दिइसके भन्ने कुरा पनि गर्नुभएको थियो नि।
होइन, त्यो चाहिँ हो जुन चाहिँ उहाँहरूले एउटा डेलिगेसन जानुभएको थियो, त्यो डेलिगेसनले स्थायी राजनीतिक समाधान पुरा गर्नुपर्छ, हाम्रो माग अलग राज्य हो, दिँदैन भने सरकारले युनियन टेरिटोरी दिनुपर्छ, त्यो पनि सरकारले दिँदैन भने पिपिएस माथि सरकारको एउटा जुन एउटा संवैधानिक व्यवस्थाको कुरा गर्दैछ त्यो खुलासा गर सरकारले। त्यो खुलासा भएको खण्डमा त्यो माथि हाम्रो निम्ति चिनारी बोक्ने, हाम्रो टेरिटोरीलाई मजबुत बनाउने, एकजुट बनाउने त्यो एउटा बङ्गालको राजनैतिक हस्तक्षेप नभएको व्यवस्था यदि सरकारले कुनै गर्छ भने त्यसमा चाहिँ हाम्रो सहमति हुन सक्छ भन्ने कुरा छ। जुन कुरालाई लिएर नि त्यो सरकारलाई त्यो जो सिग्नेचरको कुरा जुन तपाईँले गर्नुभयो त्यही चिज हो, तर त्यो माथि कुनै जिटिए, बिटिए, जिटिआर भन्ने त्यस्तो कुनै उल्लेख भएको छैन।